Hello, good afternoon. Today हामी यता सारङकोटतिर छौँ। वाउ, ल हेर्नुहोस्, प्याराग्लाइडिङ। यहाँ त्यो रह्यो केबल कार स्टेसन। यो चाहिँ केबल कार स्टेसन हो, यो upper station.
Shortcut रे।
Okay, let's have a tour, take a tour. आज मौसमले धोका दियो है। यो लेक हो, यो प्याराग्लाइडिङ तल भयो, लेक भ्यू यता। Let's take a tour. अब हामी सारङकोट माथि हो। यो चाहिँ गणेशको स्ट्याचु होइन। जस घाम लागेको छैन, शीतलो छ है। अब यो रेस्टुरेन्ट हो र यतापट्टि तल्लोबाट आउने बाटो हो। अब हामी यता जान्छ मेन गेटतिर होइन। फर्स्ट टाइम हेर्दा त रमाइलो लाग्छ है यो गणेशको के कैलाशेश्वर महादेवको अरे के यो मन्दिर होइन, भव्य ठुलो छ त बेस त। अनि यो चाहिँ गणेशको मन्दिर। अनि यो चाहिँ हेर्नु पाँचवटा टाउको भएको गणेश। वाउ, यहाँ चाहिँ भ्यू पोइन्ट एक्सेस हो, तर ब्लक गरिएको छ। यो धाराहरू आज बन्द रहेछ है, धेरै धाराहरू हो नि त, पानी आउँछ त्यहाँ, आउँथ्यो क्या पहिला। के हो टिकटक? ल जाउँ न, हेरौँ पहिला, टेक अ टुर। कहाँबाट यो ल्याली गुराँस ल्याएको नि त। यताबाट माथि चढ्न मिल्छ त्यहाँसम्म, त्यहाँ भ्यू राम्रो देखिन्छ तलतिर। घन्टी बजाउने होइन त, देशले घन्टी बजाइसक्यो। ल तिमी एउटा घन्टी बजाऊ ल, होइन देशले नै घन्टी बजाएछ त। ल यो भनेको उता मुस्ताङतिरको बनाएको छ कि यो गुफाहरू, यहाँ यस्तो गुफाहरू के मुस्ताङको सेपको। अब यो सिटिङ एरियाहरू हो। शिवलिङ्ग। यो चाहिँ हामी चप्पल खोलेर जानुपर्ने यो ठाउँमा पनि सिटिङ एरिया हो। तलबाट भ्यू देखिन्छ। यहाँ माथि पनि जाऊँ, टावर त्यहीँ होला के अरे गणेशको स्ट्याचु। ल तलैबाट खिचौँ पहिला एउटा कि टेक टुर, सबैको टुर गरेर
पहिला गरेर आयो, पछि खिच्यो नि भयो।
ल अनकट गरौँ है, एउटै भिडियोमा समेत गरौँ यार, जोडिराख्ने टाइम हुँदैन। ओइ सही छ भ्यूहरू यार।
माथि माथि आऊ है, दाजुले भिडियो बनाउँछ तल बस। औ ल यता हेर, त्यहीँ बस है, ड्याडीलाई आऊ भनेपछि आऊ है।
टावरमा जाने हो।
माथि आऊ।
वाह अमेजिङ।
आऊ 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 आऊ, भगवान्लाई नमस्ते गर।
यो के को यार, सिमेन्ट त होइन होला यार, फाइबरको हो क्या? फाइबरको त, सिमेन्टको त गाह्रो हुन्छ यार बनाउनु। गणेशको स्ट्याचु फाइबरबाट राम्रो बनाएको छ। यो तलको भ्यू। आज कस्तो यार, पुरै धमिलो छ तलतिर।
ओहो, के हो यो होटलहरू हो क्या? त्यत्रो बिल्डिङहरू बनिसकेको छ यार। सारङकोटमा धेरै विकास भइरहेको छ। यो केबल कार स्टेसन हो होइन, अप्पर स्टेसन जुन लेक साइडबाट आउँछ, पामे साइडबाट। र त्यो माथिपट्टि होटलहरू रहेछ भव्यहरू, त्यत्रो ठुलो होटल है। अहिले एक्सेस चाहिँ हाम्रो लगभग हामी 10 मिनट पनि हिँडेनौँ होइन, 5 मिनट, एराउन्ड 5 मिनटमा यहाँ आइपुग्यो है।
यताबाट धेरै फेरो रहेछ नि।
गाडी यहीँ आउने रहेछ नि त गाडी, त्यो गेट खोलेपछि। यो चाहिँ हाम्रो टावर हो है, पहिला पुरानो थियो कि अहिले नयाँ बनाएको छ, त्यसैले बनायो है, नयाँ हो। Let's go to tower है। कस्तो लाग्यो त गणेशको मूर्ति?
दामी।
सारङकोट कति वर्षपछि भिजिट भयो?
भयो 20-22 वर्षपछि।
हो, 20-22 वर्षपछि है, धेरै परिवर्तन छ। यहाँ दाजुलाई टिकट दिनुपर्ने हो के हो? यसको टिकट हो कति रुपियाँ लाग्ने हो एउटाको?
दुईजनाको।
ए, कति बाटो हुनुहुन्छ यार,
कति बाटो
सिधै भन्दिनँ दुइटाको क्या।
दुईवटाको 60 रुपियाँ हुन्छ। अन्त 60 रुपियाँ पनि थियो नि, 60 रुपियाँ भनेर भन्नु नि।
ल
तपाईँलाई 60 रुपियाँ 1 रुपियाँ जोड्नु दिनु परेन यहाँ 100 बिल।
होइन होइन, त्यो भन्न खोजे होइन, ट्याक्क दुईजना आयो देखेर।
होइन, त्यस्तो भन्नु पर्नु भन नि।
ल ठिक छ, सरले यहाँ हामी टिकट काटेर एकजनाको 30 रुपियाँ पर्छ है। सनसेट सनराइज
खुल्ला छ हजुर।
खुल्ला छ समाज 60 टिकट।
500।
ल अब हामी अगाडि जाऊँ,
यो टावर जाँदैछ भन्नु।
यो टावर जाँदैछौँ
दामी आयो,
धेरै पछाडि।
एकदम दामी आयो।
ल क्यामेराम्यान मै हुन्छु। गणेशको हामी ऊ सूर्य त हेर न त्यहाँ देखियो। ल बादल लाग्छ आज। 30 रुपियाँको टिकट। ओके, यहाँ त यहाँ पनि यो नयाँ रहेछ। ल भूमे काली, यो मन्दिर थिएन है पहिला, म पनि धेरै वर्ष पछाडि आएँ यार। भूमे काली मन्दिरको बनाएको छ। र हेरौँ भ्यू हेरौँ ल यताबाट। वाउ, ल हेर्नुहोस् होटेलहरू, यो होटेल, यो होटेल तलपट्टि हामी त्यो बाटोबाट आएको हो। हेर्नुहोस् होटेलहरू। ओहो प्याराग्लाइडिङ, ल जुम गर्छु है। प्याराग्लाइडिङ स्टेसन अहिले हेरौँ है हामी प्याराग्लाइडिङ कहाँबाट उडाउँदैछन्। यस्तो मौसम प्याराग्लाइडिङ उडिरहेछ। यो तलको भ्यू ल हेर्नुहोस्। ल यहाँ के छ? यहाँ ढुङ्गे धारा एउटा बनाइएको छ। ल आहा है, यतापट्टि ह्याङ्जा ल हेर्नुहोस्। आहा रमाइलो ह्याङ्जा ल। आहा ल है, यहाँ अलिकति ध्यान दिनुपर्छ। ह्याङ्जा याम्दी, याम्दी भन्छ कि त्यति मौसम क्लियर छैन। ल चढौँ न त माथि। आज मौसम बडा बेमान है बडा। एनटिभी टावर, नेपाल टेलिभिजनको टावर हो कि के हो यो?
NTC tower.
NTV लेखेछ, नेपाल टेलिभिजन भन्ने हो कि? कहाँबाट entrance? Where's the entrance? Okay, let's go climb Sarangkot. यसको एल एन एल कति भएछ हाइट हेर्नु पऱ्यो है। आइफोनबाट हाइट हुन्छ कि हुन्न हौ? कसरी यस्तो भयो? आज मौसम बडा बेमान है बडा बेमान। ल अब हामी वा राम्रो बनाइरहेछ। Even we can have a view from here, this side beautiful view. आज बादल लागेको कारणले पनि खासै मान्छे छैनन्।
आज मौसमले पनि धोका दिइरहेछ, मौसमले बेमान गर्यो आज। नत्र यो साइडबाट यस फिल्म हेरे जस्तो कि ठुलो पर्दामा के धमिलो धमिलो जस्तो देखिएछ। यो टाइल रहेछ है, ढुङ्गा जस्तो टाइपको, बाहिरपट्टिको चाहिँ ढुङ्गै हो कि। काइन्ड अफ गुड टाइल होइन, राम्रो देखिने रहेछ यो। यो नयाँ बनाएर रहेछ ल, पहिला यति अग्लो पनि थिएन यो।
होइन,
ल सारङकोटको पनि टावरमा यो भ्यू याम्दी ह्याङ्जातिरको। ल ल यसो खिच्दा यसो म यहाँ यसो हेर्छु कि के रहेछ यसको यहाँ हाइटहरू पनि कसरी रहेछ यसको यहाँ मिटर 1500 फिट हुन्छ जस्तो लाग्छ मिटर।
मन्दिर की सीढ़ी चढ़ के।